हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। सेउ साथनी। हेर्नुहोस् है साथीहरू, हाम्रो चराहरू। पानी छ, नुहाउँदै, किम्बु खाँदै, नाच्दै। हेर्नु न, तल पानी छ, फुरु फुरु गरेर नुहायो। अघाएर नि सबै रुख रुखमा बसिरहेछ चराहरू। रुख रुखमा। यसरी किम्बु पाएछ नि, किम्बुमा बस्दै, खाँदै, कराउँदै चरा चरङ्गी त रमाएर खप्नु छैन हौ साथीहरू। किम्बु हेर्नु त, किम्बु कति छ किम्बु। किम्बु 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 किम्बु। 5 बजेदेखि उठेर कराउँदै। सुगाले मकै खाँदैछ। कित्रिक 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 कित्रिक। मामा सुगा त मकै त सबै खाइसकेछ एकैछिनमा। अहिले भर्खर यतैबाट गएको म, अहिले आएर पनि यत्रो खाइहालेछ नि। सुगाले खायो, अनि मुनि रुप्पी, ढुकुर। सुगाले चाहिँ खायो, अनि झारो तल, अनि तलको मुनिको चाहिँ ढुकुरले रुप्पीले हेर्नु चाहिँ।
एकैछिनमा यसरी खाएर केससँग चाहिँ जोगाएर पनि सक्नु। मुसाले यस्तै गरेर जम्मै निकालेर। किम्बु जताततै पाकिरहेछ, जताततै। तँलाई पक, तेरो पनि को छ र, हामी नै त हो नि। किम्बु खा खा हो नि त, यत्रो त चिथोरेर। कछुटा आएर पनि जम्मै चिथोरेछ हौ हुन। त्यतै नै हुँदै भए पनि हुन्थ्यो। घाँस चाहिँ यहाँ अलिअलि छ है। अब गाई ब्याउँछ होला, त्यही भनेर नचलाउँ भनेर यहाँको चाहिँ। आँप पनि थुप्रो फुलेको छ हौ, सानो सानो बोट भए पनि लचक्क पारेर। यसमा पनि फुलिरहेछ, त्यसमा पनि फुलिरहेछ, यसमा पनि फुलेको छ। त्यहाँ पनि फुलिरहेछ, सबैमा फुलेको छ। आफ्नो आफ्नो बोट अनुसारको थोरै थोरै फुलिराखेको छ। हाम्रो एभोकाडो पनि फुलिरहेछ नि साथीहरू। फुल्दैन होला, भाले होला भनेको त पोथी नै रहेछ, फुलेछ। ढकमक्क फुलिरहेछ। फुलहरू छ साथीहरू। अर्कै छ फुल। आँप पनि फुलिरहेको छ है साथीहरू।
हेलो नमस्ते, भोला हजुरहरूलाई स्वागत छ।
हेलो नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो भात, बैगुन र आलुको तरकारी, आलु र लौका, अनि यो चाहिँ किनामा हो बेलुकाको, अनि यहाँ फर्सीको फुलको तरुवा, अन्डा, साथमा पानी। ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ अनि हाम्रोमा तपाईहरुलाई चराचुरुङ्गीको पनि स्वागत छ।
फर्सीको फुलको तरुवा
सुन्दै हुनुहुन्छ होला चराचुरुङ्गीहरू।
केराउँ केराउँ गरे
किम्बु पाकेको छ, स्वामी पाकेको छ, खानाको लागि भेला हुन्छन् चराचुरुङ्गीहरू, खुसी छन्।
थोरै कराउँदैन हौ, कराउनु पनि
अब हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ अनि भगवान पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ हामी सबैको कल्याण होस्, भलो होस्, सकारात्मक सोचले काम गरोस् हामी सबैको। चुनावमा जसले जिते पनि हारे पनि हाम्रै दाजुभाइहरू हुन्। हामी एउटै घरको चाहिँ नै एउटै बाबुआमाको छोराछोरीहरू, कोही काङ्ग्रेसमा, कोही एमालेमा, कोही माओवादीमा, अहिले त माओवादी छैन, तारामा, नेपाली कम्युनिस्ट पार्टीमा यस्ता छौँ। अनि देशैभरिको सबै एउटै पार्टीमा हुन्छ भन्ने होइन रहेछ साथीहरू, आफ्नो बुझाइ। त्यसैले एउटा भाइले जित्यो, एउटा भाइले हार्यो, के भयो त है?
हामी नै हौ।
यसरी नै सम्झिँदै, हामी नै हो भन्ने सम्झिँदै अगाडिका दिनहरूमा राम्रो काम गरौँ भन्ने कामनाका साथ हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ। ल कान्छी भान्जीको बिहा खानुपर्ने अरे काठमाडौँमा। अहिले गाडीमा भिडाभिड छ, टिकट पनि साह्रै साह्रै नपाइने अवस्था छ। के गर्ने हो, कसरी जाने हो भन्ने हाम्रो दुईजनाको कुरा छ। माइला भाइ र बुहारी चाहिँ मोटरसाइकलमा जाने रे, अनि मलाई पनि यिनले तपाईँ मात्रै जानु भनेर भन्दैछिन्। अब त्यो पनि 28 गतेको लागि त मैले टिकट भनेको थिएँ, 29 गते कार्यक्रम अरे भन्ने सुनेर, तर होइन अरे, भोलि नै अरे,
भोलि होइन पर्सि
पर्सि भोलि आऊ भन्दैछिन्। हेरौँ चाँजो पाँजो मिलेछ भने अब के गर्नु, जानै पर्छ भान्जीको बिहे। ल है त,
कान्छी भान्जीको फेरि बिहेमा त सहभागिता हुनै पर्ने हो, तर अपरझट अपरझट परिस्थितिहरू पनि त्यस्तै त्यस्तै।
यहाँ घरमा पनि अहिले बुहारी पनि उतै काठमाडौँतिर गएको छ, अर्को भदैनी बुहारी माइतीतिर गएको छ, उता पनि बिहा अरे।
अनि एउटा सहयोगी नानीको पनि उसको काका ससुराको छोराको बिहा, भाउजू ठुली भाउजू भएर जानै पर्ने अरे उहाँ 27 गते जयन्ती, 28 गते भत्याल, एकदम सङ्कटमा पऱ्यो। भाना भान्जा सम्झिनुहुन्छ नि, हाम्रो जेठा मामा चिताउनु भयो भने के भन्दै भन्नुहुन्छ, चिताउनु भन्दा हुन त हुन्छ नि, घरमा बेपत्ता हुन्छ, के गर्नु हो नि।
गरी ल्याएको हुनाले भान्जा भान्जाले सबैले इष्टमित्रले जसले थाहा पाउनुहुन्छ, ठिकै कुरा हो।
के भन्ने र के बुझाइ हो भनेदेखि आखिर मरेर केही लगिँदैन, बाँचुन्जेली नै हो गर्नुपर्ने, जस्तो सकिन्छ जस्तो जानिएको छ भन्ने कुरा चाहिँ हो, पक्कै हो। त्यसैले भन्नुहुन्छ, आश गर्नुहुन्छ आफन्तजनहरूले।
म गएर कलिया पनि गर्नुपर्ने फेरि जेठा मामाले।
माइला भात कतिखेर खाएको भयो?
नखाइ गयो, बिहानै गएको त।
अनि भात कहाँ खानु?
परै कान्छी नाति ल्याउने।
ए
मम्मी के गर्नु भेजिदिउँला भन्नु त्यहाँ पठाएको यिनीहरूले ल्याउनु हिँड्नु भइहाल्छ नि भनेको। फेरि होमवर्क पनि गराउँ पनि भदैनी बोलाउनु पऱ्यो भन्यो नि। ल त बोला बोला भन्यो। अब खानासाना खान्छ, दिउँसो दिउँसो बस्नु कान्छीलाई चाहिँ त बोलाउनु होला नि।
को खान्छु?
भदैनी।
ए तेल धेर भएछ
केमा
अन्डामा।
तपाईँलाई चाहिँ
कामहरूको व्यवस्थापन गर्न बडो कठिन छ साथीहरू अहिले। काम अनि यस्तो गाह्रो छ। चराहरूको मेला लागेको छ साथीहरू मेरो घर वरिपरि अहिले। हाम्रो भिडियो 5-7 दिन अगाडिदेखिको भिडियोहरूमा चराहरूको आवाज बढी गुन्जिएको छ। एक दुईजना साथीभाइले सोध्नु भएको थियो, तपाईँहरूको क्षेत्रमा के भयो नि चुनाव भनेर भन्नुभएको थियो। हाम्रो क्षेत्रमा हामी तेस्रा भयौँ क्यारा, तेस्रा। पहिलो अब घन्टीले जितिहाल्यो, दोस्रो माटो भयो क्यारा,
म आएको दोस्रो।
खै त्यस्तै लागेको थियो। आफूले हारेपछि साह्रै साह्रै याद गरिएन साथीहरू, तर जित चाहिँ घन्टीको भयो है। ल अब धेरै साथीहरूले, धेरै सामाजिक सञ्जाल प्रयोगकर्ता साथीहरूले भनिराख्नु भएको कुरा अब गर्दा हुन्छ, किनभने हामीले गर्न पाइनौँ, हामीले गर्न पाइनौँ भन्ने साथीहरूको बहुमत पुगेको छ अहिले। अब भ्रष्टाचारीहरूलाई सबैलाई अब पुरानोको फाइल तयार भएकोहरूलाई कारवाही गर्दा भयो, नयाँ भ्रष्टाचारीहरूको फाइल तयार गरेर ड्याङ्की ड्याङ सुशासन दिनुहोस् त। अनि त्यस पछाडि देशले एउटा गति लिन्छ। हामी होइन, म भन्दिनँ मेरो भ्रष्टाचारी नेता जोगिनुपर्छ भनेर म भन्दिनँ, कारवाही हुनुपर्छ, गरेको भए कारवाही हुनुपर्छ र भोग्नुपर्छ होइन, दण्ड सजाय भरिभराउ गर्नुपर्छ। होइन भने कतिपय त आरोप मात्रै पनि हुन सक्छ, कतिपय कुराहरू त्यसबाट मुक्त हुनु पर्यो भन्ने कुरा हो। र अरूको म कुरा भन्दिनँ, म आफू चाहिँ कुनै पनि नेता त्यसरी प्रमाणित भए, आरोपित भए, आरोपितले पनि सफाइ दिनुपर्छ नि त, उसले आफ्नो चाहिँ नि दिनु पर्यो नि, म यो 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 कारणले चाहिँ निर्दोष छु भनेर चाहिँ दिन सक्नु पर्यो र राज्यले छानबिन गर्नै पर्छ साथीहरू। कुनै कुनै पार्टीका जस्तो हामी चाहिँ नि नारा जुलुस गर्न भरसक जान हुँदैन भन्छु म है। ल यति भन्दै आजको खानपिनको बसाइको बिट मार्न यता आग्रह गर्दै आफ्नो गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। केही कुरा नगरौँ भन्दा पनि केही न केही त कुरा गरौँ नै जस्तो लाग्छ क्या साथीहरू।
किनभने बानी भइयो नि त, बानी भइयो। अनि तपाईँहरूले नि सोध्नुहुन्छ, तपाईँहरूले नि कतिले हेर्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ, सान्दर्भिक कुरा राख्नुभयो भन्नुहुन्छ, भए गरेका कुरा देखाउनु भयो भन्नुहुन्छ। अनि धेरै चाहिँ हामी भए गरेका कुराहरू भन्छौँ र देखाउँछौँ र प्रेरित गर्ने प्रयास गर्छौँ, सबैलाई काम पनि गर्छौँ, काम गरेको पनि तपाईँहरूलाई देखाउँछौँ। खेतीपाती होइन, बोट बिरुवाहरू, यस्तै त्यस्तै कुराहरू है साथीहरू। लु खानपिनको बसाइको बिट मारिस्यो। करिब करिब हामी भोलि बाटो लाग्ने चाहिँ 65% भन्दा उता छ। अब 35% चाहिँ के हो के हो भन्ने छ साथीहरू है। 65% चाहिँ जान पर्छ भन्ने चाँजो पाँजोमा छौँ होइन त।
हो ल त
अघि एक खेप त यिनले भनिहालिन्, तपाईँ मात्रै जानु न है भनिन्। एक अर्थमा त्यो पनि ठिकै हो।
होइन, हतार भएकोले नि, नभए
अब हतार जिन्दगीमा सधैँ हतारै हुन्छ।
त के अब बिहा जस्तो कुरो फेरि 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 बिहा गरौँला भन्ने पनि हुँदैन होला।
फेरि हामी चाहिँ एकदम फुर्सद मिलाएर तामझाम गरौँला भनेर सम्झौँला, कान्छी भान्जीको नमिल्ला होइन। यस्तै हो, जसरी जस्तो जुर्यो त्यसैमा चाहिँ नि सबैले सहभागिता जनाउनुपर्छ भन्ने मान्यता आफ्नो हो र त्यसैमा विश्वास गर्नुहुन्छ। मलाई जसले जान्नुहुन्छ, मेरा भाइ बहिनी, बुहारी, भान्जा भान्जी, नाति नतेनाहरू, आमा बाउ लगायत पनि, अनि अन्य छरछिमेकीहरूले। ल बिदा मागिस्यो।
हवस् त, आजको बसाइको खानपिनको बसाइ यहीँ बिट मार्न चाहन्छौँ। हामी दुईजना श्रीमान श्रीमती अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला नि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला अनि यस्तै सुख दुःखका गन्थन मन्थनहरू गरौँला, भए गरेका कुराहरू, जीवनका भोगाइहरू, उकाली ओह्राली होइन, यस्तै त हो नि।
अब भोलि हिँड्यो भने बाटोतिरै भेटौँला।
बाटोतिरैको पनि अलिअलि केही क्लिप्सहरू हाल्ने प्रयास गरौँला है। अनि के छ भनेदेखि यहाँदेखि त्यहाँसम्म पुगुन्जेलको यात्रामा के कति प्रगति भएछ। धेरै साथीहरूले केही भएन, साथ नेताहरूले सबै खाए हसुरे भनेर भन्नुहुन्छ। मलाई त्यस्तो लाग्दैन, म त्यसको विरोधी मान्छे है। केही भएको छ,